निन्दा गर्ने त निन्दक भइहाल्यो नि, ऊ कहाँबाट भक्त भयो, कहाँबाट उपासक भयो, कहाँबाट पूजक भयो? यदि कोही भक्त, उपासक वा पूजक हो भने उसलाई बिहानदेखि बेलुकासम्म भगवानको नाम जप्दैमा, भक्ति गर्दैमा, भगवानको सेवा आराधना गर्दैमा भ्याइ नभ्याइ हुन्छ। निन्दा गर्ने कहाँबाट समय मिल्छ उसँग? मिल्दै मिल्दैन उसँग, अलिकति समय पनि आउँदै आउँदैन बाँकी। तर आजकल मानिसहरू भक्ति, भजन, भगवानको नाम जप भन्दा बढी निन्दा आलोचना गरेर समय व्यतीत गर्छन्। यस्तो शब्दहरू प्रयोग गरेर निन्दा गर्छन् कि धार्मिक मानिसहरू कि ती शब्दहरू दुश्मनहरूका लागि पनि प्रयोग हुँदैनन्। अब भन्नुहोस्, कसरी धर्मी हुन पुगे मानिसहरू? त वास्तवमा संसारका सारा धर्मशास्त्रले देश, काल र परिस्थिति अनुसार एउटै शिक्षा दिएका छन्। साँच्चै एउटै शिक्षा दिएका छन्। यदि तपाईँ इमान्दारतापूर्वक संसारका सारा धर्मशास्त्र पढ्नुहुन्छ भने भगवान्लाई प्रेम गर, भगवान्को पवित्र नाम जप, यो नै निष्कर्ष पाइन्छ। तपाईँ हामी बाइबल पढौँ, लुका 11.2 के भनिएको छ? Father hallowed be your name, अर्थात् हे पिता हजुरको नामको जय होस्, जय होस् पिता हजुरको नाम। अनि कृष्ण मार्गमा पनि त्यही भनिएको छ, आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृत स्वादनम सर्वात्मस्नपनम परम विजयते श्रीकृष्ण सङ्कीर्तनम। श्रीकृष्ण नाम सङ्कीर्तनको जय होस्, जसले आनन्द, बुद्धि र सम्पूर्ण सौभाग्यको वृद्धि गर्दछ। त्यसैगरी कुरानमा पनि त्यही भनिएको छ, बिस्मिल्लाह अल रहमान अल रहिम। यसको अर्थ के हो? यसको अर्थ हो in the name of God the most gracious the most merciful, अर्थात् भगवानको नाम सबैभन्दा दयालु, सबैभन्दा कृपालु छ। हेर्नुहोस्, चाहे तपाईँ हामी भगवत पढौँ, चाहे हामी बाइबल पढौँ, चाहे हामी कुरान पढौँ वा संसारको कुनै पनि आध्यात्मिक शास्त्र पढौँ, सबैमा भगवानको नाम, भगवानको नामको नै महत्त्व दर्शाइएको छ। यस प्रकार भक्तिमय नेत्रले हेर्ने हो भने संसारका सम्पूर्ण धर्मले एउटै कुरामा जोड दिएका छन्, त्यो हो भगवानको नाम जप्नु, भगवानको नाम गाउनु, भगवानको नाम कीर्तन गर्नु, र यो नै कलियुगको मुख्य धर्म हो। वास्तवमा भगवानको नाममा नै सबै कुरा छ। चैतन्य महाप्रभु आफ्नो शिक्षाष्टकमा बताउनुहुन्छ, नाम नामकारे बहुधा निज सर्वशक्ति स्तर्तार्पित नियमित स्मरणेन काल। भगवानले आफ्नो नाममा सम्पूर्ण शक्ति समर्पित गरिदिनु भएको छ र भगवानको नाम जप्नको लागि कुनै देशकाल परिस्थिति चाहिँदैन, कुनै विधि नियम आवश्यकता छैन। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलो नास्तैव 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 गतिरन्यथा कलिसन्तरणोपनिषद। केवल हरिको नाम, केवल हरिको नाम, केवल हरिको नाम। यस कलिकालमा भगवत प्राप्तिको अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन भनेर तीनचोटि भनिएको छ। एकदम कुरा क्लियर छ, भगवानको नाम जप्नु। गीतामा पनि भगवान कृष्णले त्यही उपदेश दिनुभयो, सततम कीर्तयन्त माम यतन्तश्च दृढव्रत नमस्यन्तश्च माम भक्त्या नित्ययुक्त उपासते। सधैँभरि मेरो नामको कीर्तन गर्नु, दृढतापूर्वक मेरो भक्तिमा लाग्नु, मलाई नमस्कार गर्नु, नित्य मेरो उपासना गर्नु। एकदमै स्पष्ट छ। भगवद् गीतामा पनि भगवानले त्यही भन्नुभयो, सततम कीर्त, मेरो नामको नै कीर्तन गर्नु सधैँभरि। गोस्वामी तुलसीदासजी महाराज बताउनुहुन्छ रामचरित मानसमा, नाम रामको अङ्क हे सब साधन हे सुन, अङ्क गए कछु हात नहीं अङ्क रहे दश गुणा। यसको अर्थ के हो? यसको अर्थ अति अद्भुत छ, कृपया ध्यान दिएर सुन्नुहोला। गोस्वामी तुलसीदासजी बताउनुहुन्छ, केवल राम नाम मात्रै अङ्क हो, अरू साधन सब शून्य। अरू साधन भनेको योग, ध्यान, तपस्या, यी सब शून्य हुन् रे। शून्यको अगाडि अङ्क थपिए बन्छ 10 गुणा। यी जति पनि हाम्रा साधनहरू छन्, जति पनि हामी विधि अनुष्ठानहरू गर्दछौँ, यी वास्तवमा स्वतन्त्र रूपमा शून्य छन्, तर त्यसको अगाडि भगवान कृष्णको, भगवानको रामको नाम थपिदिने हो भनेदेखि त्यो 10 बन्छ, 100 बन्छ, 1000 बन्छ, लाख बन्छ। हेर्नुहोस्, नाममा त्यति शक्ति छ। हर कुरालाई नामले अत्यन्त महत्त्वले युक्त बनाइदिन्छ। हेर्नुहोस्, ग्लोरियस बनाइदिन्छ। भगवानको नाममा त्यति शक्ति छ। वेदमा भगवानको दुईवटा नाम बताइएको छ, एउटा प्रत्यक्ष र अर्को अप्रत्यक्ष वा नित्य र नैमित्तिक। प्रत्यक्ष नाममा कृष्ण, गोविन्द, राम, नारायण आदि व्यक्तिवाची नामहरू पर्दछन् भने अप्रत्यक्ष नाममा ईश्वर, परमेश्वर, भगवान, परमात्मा, सर्वव्यापी, सर्वशक्तिमान आदि भगवानका गुणवाची नामहरू पर्दछन्। व्यक्तिवाची र गुणवाची। मानिसले चाहे भगवानको व्यक्तिवाची नाम जपुन् वा गुणवाची, अन्तत एउटै भगवानको नाम जपिरहेका हुन्छन्। एउटै भगवान, सबैका भगवान केवल एक हुनुहुन्छ, दुई हुनुहुन्न। याद गर्नुहोस्।
जोसुकै हुनुहोस्, चाहे क्रिस्चियन, चाहे इस्लाम, चाहे हिन्दू, जोसुकै, भगवान एक, तर उपासकको भाव अनुसार उहाँ एउटै भगवान अनेक रूपमा प्रकट भइदिनुहुन्छ। कठोपनिषद 2.2.13 मा बताइएको छ, नित्यो नित्यनम चेतनश्चेतनानम एको बहुनाम विदधाति कामान। यसको अर्थ के हो? भगवान त एक हुनुहुन्छ, नित्य हुनुहुन्छ, तर जीवहरूको आवश्यकता पूर्तिका निमित्त उहाँ अनेक भइदिनुहुन्छ, अनेक भइदिनुहुन्छ जीवहरूको चाहना अनुसार। प्रत्येक जीव भगवानसँग कुनै न कुनै रसमा सम्बन्धित हुन्छन्। प्रत्येक जीव जुन ती जीवहरूको सनातन सम्बन्ध हो, तपाईँ हामी यी किरा फट्याङ्ग्राहरू सबैको भगवानसँग केही न केही सम्बन्ध छ। भौतिक कुराहरूसँगको उसको सम्बन्ध त केवल दिवा र रात्रि सपना मात्रै हुने, सब सपना हुन्, एउटा दिनको र एउटा रातको सपना मात्रै हुन्। जीवहरू विशेष गरी भगवानसँग पाँच रसले सम्बन्धित छन्। एउटा हो दास्य, अर्को शान्त, अर्को वात्सल्य, सख्य र मधुर्य। पाँच। शान्त रस भनेको भगवानप्रति दृढ भक्तिभाव मात्र रहनु हो, भगवानमा दृढ भक्तिभाव हुनु हो। दास्य भनेको आफूलाई भगवानको दास सोचेर भक्ति गर्नु हो, म भगवानको दास हुँ, म भगवानको दास सेवक हुँ। त्योभन्दा माथि वात्सल्य रस अर्थात् आफूलाई भगवानको माता पिता ठानेर भक्ति गर्नु। हेर्नुहोस्, ल हेर्नुहोस् त, भगवानको भक्ति कति महान छ, कति महान छ कृष्ण भक्ति। उहाँलाई भक्तले परमपिता भनेर पुकार गरेको खासै कृष्णलाई मन पर्दैन, भगवानलाई मन पर्दैन। परमपिता भनेर जुन हामी बोलाउँछौँ त्यो खासै उहाँलाई मन, किनकि यदि भक्तले भगवानलाई पिता भन्दछ भने त्यहाँ भगवानलाई दिने भन्दा भगवानसँग लिने कुरामा बढी जोड दिन्छ। किन? किनकि पितासँग त लिने हो, दिने होइन। प्राय छोराहरूले पितासँग लिन्छन्, सम्पत्ति दिनुहोस्, पैसा दिनुहोस्, अरू बेला वास्ता गर्दैन, आफूलाई चाहिएको बेला याद गर्छन्, बाबा यो दिनुहोस्। तर त्यही भएर इसाईहरू चर्चमा प्रार्थना गर्दछन्, God give us our daily bread, भगवान हामीलाई सधैँ रोटी दिनुहोस् ल। यो पिताभाव भगवानलाई खासै आकर्षक लाग्दैन, तापनि यो भक्तिभित्रै पर्दछ, तर निम्न कोटिएको भनेको यो पनि भक्ति नै हो। यद्यपि भगवान सबैका पालनहार परमपिता हुनुहुन्छ, तापनि उहाँ भक्तहरूको पुत्र बन्न पनि मन पराउनुहुन्छ र वात्सल्य रसको आनन्द लिन र दिन यशोदा मैया नन्द बाबाको घरमा छोरा कीर्तिमा अनि वृषभानुकी छोरी बनेर प्रकट हुनुहुन्छ। ल हेर्नुहोस् त कति अद्भुत छ, हेर्नुहोस् है। वात्सल्य भनेको भगवान पुत्र भएर पुत्री भएर जस्तै राधा कृष्ण प्रकट भइदिनु भयो। किनकि यदि भगवानलाई पुत्र मान्ने हो भने उहाँबाट लिने भन्दा उहाँलाई दिने कुरामा बढी बढी जोड दिन्छ र जब दिन्छ त्यहाँ प्रेम हुन्छ, लिँदा प्रेम हुँदैन। जस्तो माता यशोदाले कृष्णकै मक्खन कृष्णलाई खुवाउनु भयो आफ्नो काखमा राखेर, यसबाट भगवान र भक्त दुवैलाई परम आनन्द मिल्दछ। याद गर्नुहोस्, भगवानलाई पनि परम आनन्द मिल्छ, भगवान चाहनुहुन्छ पनि त्यो भक्तसँगको घनिष्ठता। वैकुण्ठमा यो घनिष्ठ भाव हुँदैन, वैकुण्ठमा समानताको भाव हुन्छ। योभन्दा माथि सख्य रस अर्थात् भगवानलाई भक्तहरूद्वारा साथी मानेर भक्ति गर्नु र भगवान भक्तको साथी बनिदिनुहुन्छ। हेर्नुहोस् है, what a great. जस्तो वृन्दावनमा श्रीदाम सुबल आदि भगवानका सख्य रसका भक्त हुन्, जो भगवानको काँधमा चढेर खेल्दथे, खेल्दछन् र भगवानलाई त्यो नै मनपर्छ आफ्नो भक्तहरूलाई काँधमा लिएर खेलाउन, खेल्न। यद्यपि श्रीकृष्णको चरण वन्दना ब्रह्मा शिवजी लगायतका महान महान देवताहरू गर्नुहुन्छ, तर ग्वाल सखाहरू कृष्णलाई केवल आफ्नो साथी ठानेर उहाँको काँध चढ्ने गर्दछन्। केवल मात्र भगवान बिर्सनुहुन्छ उहाँहरूले। यो योग मायाले यस्तो कार्य गराइदिन्छन् कि भक्तहरूलाई भुलाइदिनुहुन्छ कि उहाँ सर्वशक्तिमान भगवान हुनुहुन्छ भनेर, नत्र त आनन्द लीला रसको आनन्द हुँदैन। त्यो भगवानलाई ब्रह्मादि देवी देवताहरूको पूजाभन्दा नि फेरि प्रिय लाग्दछ, भगवानलाई पनि प्रिय लाग्छ। त्योभन्दा पनि माथिको रस हो अब बुझ्नुपर्ने माधुर्य रस, जस अन्तर्गत भक्तले भगवानलाई आफ्ना प्राण प्रियतम मानेर भक्ति गर्दछ। याद गर्नुहोस्, प्राण प्रियतम। जसरी एक प्रेमिकाले प्रेमीलाई प्रेम गर्दछिन्, त्यही भावमा भगवानका भक्तले भगवानप्रति अन्य सारा सम्बन्धलाई भुलेर आफूलाई उहाँकी प्रेयसी प्रेमिका ठानेर गरिने भक्तिलाई माधुर्य भक्ति भनिन्छ। जब भक्तले आफूलाई म भगवानको प्रेमिका हुँ, प्रिया हुँ भन्ने भावले, यो नै वास्तवमा ब्रज गोपिनीहरूको भाव हो। र भगवान गोपिनीहरूको भक्ति र यो प्रेम भावबाट कति प्रसन्न हुनुहुन्थ्यो, कति प्रसन्न हुनुहुन्थ्यो भने उहाँ शिव ब्रह्मादि देवताहरूद्वारा उहाँको पूजा गर्दै गरिने उत्कृष्ट वेदोक्त स्तुति प्रार्थनाहरूबाट त्यति प्रसन्न हुनुहुन्थ्यो जति गोपिनीहरूले कर्के नजरले हेर्दै उहाँलाई गाली गलौज गर्ने गर्दथे र त्यसबाट उहाँ सन्तुष्ट आनन्दित हुनुहुन्थ्यो। र भगवानले भन्नुभएको पनि छ, जसले मलाई गोपी भावमा भक्ति गर्दछ ऊ मेरो परम प्रिय भक्त बन्दछ।
उनी मेरो परम प्रिय भक्त हो। चैतन्य महाप्रभुले यही कुरा गोपी र भरत पद कमल दास दासन स्वयं श्रीकृष्ण चैतन्य महाप्रभुको रूपमा आएर यही कुरा उपदेश दिनुभएको छ कि गोपीको भावमा भक्ति गर। हो, त्यहाँभन्दा माथि भगवानका साथ जीवहरूको अरू कुनै सम्बन्ध नै छैन, त्यहाँभन्दा माथि सम्बन्ध नै छैन। यस प्रकार यो जड जगतमा भुसिया कुकुर सरह भौतारिएर हिँडेको एक सामान्य जीव परब्रह्म भगवानको प्रियासम्म बन्न सक्दछ। हेर्नुहोस् है, भने कति महान पद। तर यो दिव्य पद प्राप्त गर्न त्यति सजिलो छैन। सर्वप्रथम त भगवानप्रति श्रद्धावान हुनुपर्छ। फर्स्ट क्वालिफिकेसन भने श्रद्धा। अहिले मानिसहरू श्रद्धै छैन। सतोगुणी जीवन स्तरमा आउनुपर्दछ। त्यसपछि सतोगुणी जीवनका नियमहरू पालन गर्नुपर्छ। काम, क्रोध, लोभ, मोह, माद, मात्सर्य लगायतका भौतिक अनर्थहरूबाट टाढै रहने प्रयास गर्नुपर्दछ। सत्सङ्ग गर्नुपर्दछ। भक्तहरूसँग सङ्ग गरेर नाम जप आदि विभिन्न भक्तिका साधनहरूको अभ्यास गर्दै गर्दै गएर अन्तिममा जब चित्त एकदमै शुद्ध बन्दछ, चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वार्पणम, चैतन्य महाप्रभुले त्यही बताउनु भयो। जब हाम्रो चित्त रूपी ऐना सफा बन्दछ यही हरिनाम भक्तिका विभिन्न साधनहरूद्वारा, तपस्याद्वारा, जस्तै हामी प्रातः 3 बजे 4 बजे भक्तहरू उठ्ने गर्नुहुन्छ र त्यसपछि मङ्गल आरती अनि पवित्र भगवानको दिव्य स्तुतिगान गर्दै भगवानको पावन नाम जप आदि विभिन्न यी भक्तिमय क्रिया अभ्यास गर्दै गर्दै गएर जब भक्तको हृदय एकदमै निर्मल बन्दछ, सुकिलो बन्दछ, धुलो मैलो रहित बन्दछ, त्यसपछि उसले वास्तवमा आफ्नो स्वरूप पत्ता लगाउनुछ कि म यो शरीर होइन, म यो शरीरभन्दा परको आफ्नो आत्माको दिव्य जगतको स्वरूप उसले देख्दछ। हेर्नुहोस्, अहिले त्यो स्वरूप देखिँदैन। हामी यो शरीर होइन, हामी यो शरीरभन्दा पर हाम्रो अर्कै एउटा दिव्य स्वरूप छ, चिन्मय स्वरूप छ, आध्यात्मिक स्वरूप छ, जुन स्वरूपमा जन्म, मृत्यु, जरा, व्याधि, यो जति पनि संसारका दुःख कष्टहरू छ, यी कुनै पनि दुःख कष्ट विकार पैदा हुने, खाएपछि हामी बाथरुम जानुपर्ने, यस्तो किसिमको यो कलमसग्रस्त शरीर हाम्रो छैन। दिव्य आत्मा शरीर छ हाम्रो आध्यात्मिक धाममा, गोलोक वृन्दावनमा। र त्यो आध्यात्मिक शरीरले नै हामीहरूले भगवानको आध्यात्मिक शरीरको सेवा गर्ने र उहाँको दिव्य सत्सङ्गमा, त्यहाँ उहाँको दिव्य सङ्गमा रहेर जीवले परम आनन्द, होइन, त्यो परम आनन्द भोग गर्न पाउँदछ। त वास्तवमा यो कुरा तब हामीहरूले जान्न सक्दछौँ जब हाम्रो चित्त सफा हुन्छ, शुद्ध कृष्ण भक्तिको उदय हुन्छ हृदयमा। सर्वप्रथम त म यो शरीर नभएर शरीरभित्रको चिन्मय आत्मा हुँ र यो नाशवान शरीरसँग मेरो सम्बन्ध कुनै पनि छैन र यो शरीरसँग सम्बन्धित कुनै पनि, चाहे आफन्त हुन्, चाहे परिवारजन हुन्, चाहे छोरा नाति जोसुकै हुन्, चाहे घर हो, सम्पत्ति, यो पनि शरीरको एक्सपान्सन हो। जब यो शरीर नै हाम्रो मिथ्या छ, यो शरीर नै हाम्रो एक हिसाबले हाम्रो आत्मासँग कुनै किसिमको नाता शरीरसँग छैन भने अब यो शरीरका नातागोता सम्बन्धसँग यो हाम्रो आत्माको सम्बन्ध हुन्छ? कुनै हालतमा हुँदैन। सो यो कुराको प्रकाश मिल्दछ हामीहरूलाई सर्वप्रथम। तर मानिसहरूलाई अहिले यो आत्मा ज्ञानै छैन कि म यो शरीर होइन, म आत्मा हुँ, शरीरभित्रको दिव्य आत्मा हुँ, म आध्यात्मिक आत्मा हुँ र मेरो यो जगत, मेरो यो शरीर भनेको मेरो लागि अनावश्यक हो। म अनावश्यक एउटा चाहिँ जेल जसरी मानिसहरूको लागि अनावश्यक हो, तर पनि बाध्यतावश बस्नुपर्ने हुन्छ। त्यसै गरी यो अनावश्यक शरीरको यो जुन म यसमा कैद भएको छु, जब यो कुरा जीवात्माले महसुस गर्दछ, त्यहाँबाट बल्ल बल्ल ऊ आध्यात्मिक 360 डिग्री जब उसको चेतना परिवर्तित हुन्छ कि अध्यात्म भनेको अरू केही होइन, भौतिक चेतनाको 360 डिग्री चेन्ज हो, एङ्गल 360 डिग्री परिवर्तन हुनु हो। यस्तो छ भने यस्तो उल्टो हुनु हो, हेर्नुहोस् है बस। सो जब यो चेतनामा जब व्यक्ति स्थापित हुन्छ, त्यसपछि यो आत्मबोध भएपछि ऊ श्रीकृष्णको सानिध्यमा जानु सम्भव छ। एक कृष्ण परायण तत्त्वदर्शी गुरुको कृपा भयो भने यो एक रातमै सम्भव हुन्छ। अन्यथा आफ्नै एकल प्रयासले अथवा मिथ्या गाइड अथवा मिथ्या गुरुको साथले यो कदापि रियलाइज हुन सक्दैन कि म आत्मा हुँ र मेरो सम्बन्ध यो शरीरसँग छैन र मेरो एकमात्र सम्बन्ध श्रीकृष्णसँग छ भन्ने कुराको बोध कदापि हुन सक्दैन। सो त्यसकारण तत्त्वदर्शी गुरु तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन, जस्तो श्रीकृष्णले गीतामा बताउनु भयो कि कृष्ण तत्त्ववेत्ता गुरुसँगै गएर यो ज्ञान लिनु र यसबाट हाम्रो जीवात्मा, जति पनि जीवात्मा छ सब जीवात्माको परम कल्याण हुन्छ। र योभन्दा ठुलो कल्याणकारी कार्य केही पनि छैन कि उसलाई उसको आत्मा बोध गराउनु र उसलाई यो भौतिक झन्झालबाट मुक्त भएर आफ्नो जहाँबाट आयो त्यही फर्किने, किनभने त्यसैमा छ उसलाई आनन्द।
यस भौतिक जगतमा कुनै हालतमा जतिसुकै जीव भौतारी होस्, जतिसुकै जीव योनि एक शरीरबाट अर्को शरीर जतिसुकै भौतारी, चाहे ब्रह्माको शरीर नै प्राप्त गरोस्, यहाँ धनी राजा अथवा सेठ मन्त्री प्रधानमन्त्रीको शरीरको कुरो छैन, यहाँ ब्रह्माजीको शरीर देवताकै शरीर पाए पनि यो भौतिक जगत वातावरणभित्र रहन्जेलसम्म यहाँ कसैलाई पनि सुख शान्ति मिल्दै मिल्दैन। एक क्षणिको सबै कुरा। त्यही भएर यो मिथ्या सुखमा हामी भुल्ने होइन। हाम्रो जुन सत्सुख छ, सच्चिदानन्द जीवन, गोलोक वृन्दावन धाम आध्यात्मिक जगतको त्यो नै जीवन हाम्रो लागि हो र हामी त्यहीँ जानुपर्दछ। श्री राधे श्याम, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।